हिमाली च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म चेतन गजमेरको न्यानो अभिवादन साथै स्वागत जनाउँदछु। र दर्शकवृन्द, यस पर्फर्मर कार्यक्रममा अहिलेसम्म हामीले दार्जिलिङका विभिन्न कलाकारहरूलाई निम्त्याइसकेका छौँ र ती कलाकारहरूमध्ये नेपाली सङ्गीत जगतमा एक लोकप्रिय साथै भारतीय सङ्गीत जगतमा पनि अति नै लोकप्रिय गीतकार, जुन गीतकारको नाम सायद यहाँहरू कसैले अहिलेसम्म नसुनेका छैनन् होला र उहाँ को हुनुहुन्छ भन्ने कुरा तपाईहरुलाई म बादमा भन्नेछु र त्योभन्दा अगाडि तपाईहरुलाई म केही लहरहरू यहाँ पढेर सुनाउँछु। हुन त उनी भारतीय नेपाली साहित्यमा 60को दशकदेखि नै देखा परेका कवि, उनको गीतकार व्यक्तित्व अत्यन्तै उज्यालो छ। 2-3 पिँढीका उत्कृष्ट गायकहरूले गाइसकेका उनका गीतहरू साथै आज पनि भारतीय नेपाली सङ्गीतका सङ्गीतकारहरूले विशिष्टता एवं श्रद्धापूर्वक उनका रचनाहरूलाई स्थान दिने गर्छन्। मेरा प्रतिष्ठा खण्डकाव्य, मेरा आँखाहरूमा कविता कृति, स्मरण एक यात्रा अङ्ग्रेजीमा गुरुदेव एलबी लम्जेलको जीवनी प्रकाशित भइसकिसकेको छ। गीतकार भएकाले उनका कविताहरू पनि योग्य, कोमल र सरस छन्। युवा वरिष्ठ कवि महेश दाहालले गीतकार दलसिंह अकेलामाथि आफ्नो भर्खरै प्रकाशित कृति आकृतिमा यसरी सम्मानसँग लेखेका छन्। प्रिय दर्शकवृन्द, आज उनै लोकप्रिय गीतकारलाई हाम्रो स्टुडियोमा स्वागत छ र स्वागत छ सर दलसिंह अकेलाज्यूलाई।
यहाँलाई पनि नमस्कार छ। हिमाली च्यानलप्रति मेरो कृतज्ञता र धन्यवाद छ।
र सर, तपाईँले 60को दशकदेखि नै अब अहिलेसम्म तपाईँले आफ्नो जुन चाहिँ गीतकारप्रतिको तपाईँको एउटा समकालीन छ, एउटा समय छ र त्यति बेलादेखि अहिलेसम्म तपाईँले नेपाली सङ्गीत जगतलाई धेरैवटा स्तरीय गीतहरू, राम्रो राम्रो एउटा जातिलाई उँभौलाउने गीतहरू पनि तपाईँले दिइसक्नु भएको छ, जातिको एउटा शिर उच्च गर्ने गीतहरू दिइसक्नु भएको छ र तपाईँले अहिलेसम्मको अन्तरालमा चाहिँ गीतलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
तपाईँले एउटा सान्दर्भिक प्रश्न राख्नुभयो, जुन प्रश्नको उत्तर दिन गाह्रो पनि पर्छ, जसरी गीत लेख्नु गाह्रो पर्छ। त धेरैले भन्छन् कविता र गीत लेख्नमा गीत लेख्न सजिलो छ भन्छन्, तर यति वर्षको अन्तरालमा पनि मलाई कस्तो लाग्छ भने गीत लेख्नु सजिलो छैन। म प्रयासरत नै छु गीत लेख्नमा। र यहाँले अघि भन्नुभयो, धन्यवाद छ कि स्तरीय गीतहरूको रचना यहाँले गरिसक्नुभयो भनेर। र यसको निम्ति म विशेष गरिकन मेरा सङ्गीतकार, गायक, गायिका र सबैभन्दा माथि म मेरो श्रोता वृन्दलाई धन्यवाद दिन चाहन्छु। श्रोतावृन्दले नै मैले स्तरीय गीत लेखेँ, मन पर्यो भनेर भन्ने गरेका छन्। हुन लाग्छ सायद म त्यहाँसम्म पुग्न त सकेको छुइनँ, तर अब गीतलाई मैले कसरी हेर्ने गरेको छु भन्दा म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। जो कवि पनि होइनन्, जो गीतकार पनि होइनन्, जो गायक पनि होइनन्, गायिका पनि होइनन्, सङ्गीतकार पनि होइनन्, तर मान्छेको हृदयमा कोही बेला सुखको क्षण पनि आउँछ, सबै मान्छेको मनमा दुःखको क्षणहरू पनि आएका हुन्छन्, तर त्यो अभिव्यक्ति, त्यो दुःखको क्षण र सुखको क्षणलाई अभिव्यक्ति दिने विधा चाहिँ मलाई गीत जस्तो लाग्छ। र गीतलाई मैले कसरी हेरेको छु भने गीत एउटा स्वतन्त्र रचना हो, स्वतन्त्र रचना हो। गेयात्मक हुनुपर्छ गीतको शब्दहरूमा, त्यसलाई प्रोजको ढाँचामा बाँधिनु चाहिँ भएन, प्रोजमा जसो गद्यमा बाँधिनु चाहिँ भएन, पद्यात्मक प्रकारको हुनु पर्यो, लय हुनु पर्यो अनि भाव हुनु पर्यो, त्यो चाहिँ गीत हो। र मैले गीतलाई यसरी हेर्ने गरेको छु र गीतको परिभाषा दिन बडा गाह्रो पर्छ। त्यो आत्मसात गरिने कुरो हो, आफूले बुझ्ने कुरो हो। अब हेर्नुहोस् न, हामी गायक पनि छैनौँ, गीतकार पनि छैनौँ, सङ्गीतकार पनि छैनौँ। कोही बेला दुःखका क्षणहरूमा हामी हिन्दी गीत, दुःखका हिन्दी गीतहरू पनि सुन्ने गर्छौँ। सुखका क्षणमा हामी हिन्दी सुखका गीतहरू, नेपाली सुखका गीतहरू पनि सुन्ने गरेर हाम्रोमा एउटा आनन्दभूति आउँछ। सायद मेरो विचारमा मनको भावनालाई पोख्याउनु नै गीत हो। अनि गीत लेख्नु मैले अघि गाह्रो छ भने नि तपाईँलाई, अब कविता तपाईँले सुरुवात गर्नुहोस् लेख्नमा, एक पृष्ठमा तपाईँलाई सन्तुष्टि भएन भने तपाईँले दुई पृष्ठमा लेख्न सक्नुहुन्छ, 3 पृष्ठमा लेख्न सक्नुहुन्छ, खण्डकाव्य बनिन्छ, काव्य बनेर जान्छ। तर गीतमा तपाईँलाई लागेका मनका कुराहरू तपाईँले एकै त्यसको एउटा फ्रेमिङ हुन्छ गीत लेख्नुको, त्यो फ्रेमिङभित्र तपाईँले भावना, परिपूर्ण भावनालाई छोटो शब्दहरूमा, लयात्मक शब्दहरूमा बाँधेर त्यसलाई अभिव्यक्ति दिनुपर्छ र यो बडो गाह्रो कुरो छ।
प्रीतिका कुराहरू आँखाहरू हेरे आफै बुझ्नु, आँखाहरू हेरे आफै बुझ्नु, समाउन सकिन मायाका ती छालहरू, धड्कनहरूमा तिमी आफै आउनु, धड्कनहरूमा तिमी आफै आउनु, पोखा हुन सकिन प्रीतिका कुराहरू।
तपाईँको गीतहरूमा नि रोमान्टिक एलिमेन्ट्सहरू त पुरै हुन्छ तपाईँको लिरिक्समा है, र त्यो बाहेक अन्य अरू कुनै विषयवस्तुमाथि साथै अन्य कुनै क्यारेक्टर माथि तपाईँको गीतहरू तपाईँले रच्नु भएको छ त?
त चेतनज्यू, तपाईँले रोमान्टिसिजम भन्नुभयो होइन, त रोमान्टिसिजम भन्दाखेरि हामीले प्रेमिल गीतहरूलाई मात्रै सिँगार रस भन्छौँ होइन, लाई लेखिएकोलाई मात्रै हामी रोमान्टिसिजम नभनौँ जस्तो मलाई मेरो व्यक्तिगत विचार छ। जब हामी कञ्चनजङ्घा देख्छौँ हाँसेको र हामी प्रफुल्लित हुन्छौँ होइन, it gives us pleasure, भित्रपट्टि यो माइन्ड will be open, त्यति बेला तपाईँ एकदमै खुसी हुनुभएको हुन्छ। र कञ्चनजङ्घामाथि लेखेको गीत पनि एउटा रोमान्टिसिजम नै हो। तपाईँ फुलबारीमा घुम्न जानुहोस्, ढकमक्क फुलहरू फुलिरहेको हुन्छ, त्यो देख्दा तपाईँको मन कस्तो हुन्छ? खुसी हुन्छ कि दुखी हुन्छ? खुसी हुन्छ नि। त्यो माथि पनि तपाईँले गीत लेख्दाखेरि त्यो रोमान्टिसिजम भयो। प्रेमिल गीतहरू मात्रैलाई चाहिँ हामी सिँगारिक रसको गीतहरू नभनौँ,
तपाईँको भनाइअनुसार चाहिँ त्यो प्रेमिक प्रेमिकाको माथि आधारित गीतहरू चाहिँ मात्रै रोमान्टिक होइन।
मात्रै चाहिँ रोमान्टिसिजम होइन, हुनु त हो, त्यो विधाभित्र पर्छ। त्यस्ता अनेकौँ लेखिए होइन, माग अनुसार सङ्गीतकार र गायकको माग अनुसार लेखिए त्यो, अनि लेखिनु पनि पर्छ, किनकि मानिसहरू सबै रोमान्टिक नै हुन्छन्। कुनै पनि व्यक्ति रोमान्टिक नभएको व्यक्ति पाउन हामीलाई बडो गाह्रो पर्छ। दार्शनिकहरू पनि रोमान्टिक हुन्छन्। र यी बाहेक अन्य विधाहरूमा पनि धेरै गीतहरू लेखिसकेको छु मैले, बालगीतहरू लेखिसकेको छु। बालगीतको लागि म विशेष गरिकन यहाँबाट धन्यवाद दिन चाहन्छु म सरोज राणालाई, सुधीर राईलाई। र यही सन्दर्भमा मलाई गीतकारको रूपमा चिनाउने श्रेय सर्वप्रथम हाम्रो वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीको नाम म सम्मानसँगले लिन चाहन्छु।
अच्छा सर, तपाईँलाई अर्को क्वेसन एउटा के छ भन्दाखेरि, अच्छा तपाईँले गीत त अब अरू अरू विधामा पनि लेख्छु, जस्तै यो नेचरमाथि पनि भनिहाल्नुभयो होइन, अब रोमान्टिक सङ्ग्सहरू पनि भनिहाल्नुभयो, साथसाथै तपाईँले बाल गीतहरू पनि लेख्छु भनेर भन्नुभयो है।
हजुर हजुर
र यी गीतहरूमध्ये यो धेरैवटा अब जनरै भनौँ न, एउटा गीतको पनि है, लिरिक्सको पनि, सङ राइटिङको पनि जनरै छ नि त।
हजुर हजुर।
र जनर वाइज हेर्दा चाहिँ तपाईँलाई ज्यादा चाहिँ रुचि केमा राख्नुहुन्छ लेख्नु? बालगीत लेख्नु रुचि लाग्छ कि तपाईँलाई रोमान्टिक सङ्ग्स लेख्नु, या त नेचरमाथि या त जातिमाथि लेख्नु, केमा चाहिँ तपाईँ एकदमै प्रभावित हुनुहुन्छ?
त अहिलेको सन्दर्भमा एउटा कुरा मैले भन्दै थिएँ बसन्त छेत्रीको होइन, र रोमान्टिक गीत मैले लेखेको रोमान्टिक गीतहरू उहाँले प्रशस्त मात्रामा सङ्गीतबद्ध गर्नुभएको भए तापनि उहाँले एउटा कारुणिक गीत, रोमान्टिसिजम बाहेक एउटा कारुणिक गीत, जुन गीतलाई बसन्त छेत्रीले सङ्गीतबद्ध गरेर वरिष्ठ गायक किरण वैवाले गाउनुभएको छ, त्यो कारुणिक छ। त्यो गीतले मलाई गीतको परिचय दिएको छ, गीतकारको परिचय दिएको छ। त्यो गीत कारुणिक गीत हो, रोमान्टिसिजमदेखि अलग्गै भएको हार्यो जिन्दगी भन्ने, जिन्दगीलाई जुवासँग दाँजेर कहिले जित कहिले हार भन्ने त्यसमा मेरो भावोद्गार छ। उसै गरिकन भर्खरै मात्र पुनर्जन्म आदित्य रायबाट जो निर्देशक र प्रस्तुति भयो, त्यसमा मेरो एउटा कारुणिक गीत छ, मान्छे एक्लै भएर पनि जिउन सक्नुपर्छ, एक्लै हिँड्ने गर। र यी कारुणिक गीतहरू हुन् मेरा। र यहाँले सोध्नुभयो तपाईँलाई कुन विधामा गीत लेख्न सजिलो लाग्छ भनेर। उसै त रोमान्टिसिजममाथि मेरो कलम बेसी चलेकोले गर्दा रोमान्टिसिजमको गीतहरूमा मैले लोकप्रियता पाएको म खगेन्द्र कालीकोटेलाई कहिले पनि बिर्सन सक्दिनँ। उहाँले मेरो शब्दलाई कालजयी बनाइदिएका छ। त्यो गीत त यहाँहरूलाई यादै छ। कुन गीत होला भन्नुहोस् त?
माया दियो सहारा पाए डुबे थिए मा किनारा दियो। माया दियो सहारा पाए डुबे थिए मा किनारा दियो। अब कहिले नछुट्ने बन्धन देऊ।
अहिलेको गीतहरूमा विकृति आयो भन्ने जुन चाहिँ एउटा चेन्जेस आयो भन्ने एउटा आरोप छ नि सर, यस आरोपलाई तपाईँ के भन्न चाहनुहुन्छ यसमाथि?
यो आरोप सुनिन्छ कि अहिलेको शब्दहरूमा विकृति आयो भन्ने। तपाईँले खुबै राम्रो प्रश्न सोध्नुभयो। तर गीतका शब्दहरूमा विकृति आयो भनेर हामीले भन्न सक्दैनौँ। यो मेरो व्यक्तिगत विचार हो। एउटा गीतकार भएको कारणले म व्यक्तिगत प्रकारले भन्छु, गीतको शब्दहरूमा विकृति आएको छैन। तपाईँ समयको माग हेरेर समयअनुसार चल्नुहुन्छ होइन? हो कि होइन भन्नुहोस् त?
हो नि,
अहिले तपाईँको जुन चाहिँ तपाईँले यहाँनिर मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँले अहिले युवा प्रकारले नै आफ्नो जुन चाहिँ बडीको टाइडिनेस बनाउनु भएको छ त्यो पनि अहिलेको माग अनुसार तपाईँले बनाउनु भएको छ कि छैन? र अब हेर्नुहोस्, पहिला सुरु हामीले समाजलाई हेर्नुपर्छ, किनकि कुनै पनि स्रष्टाहरूले केही लेख्छन् भने समय सान्दर्भिक लेखेका हुन्छन्। उदाहरण दिन्छु, अहिले हाम्रो गोर्खे समाजहरूमा, नेपाली समाजहरूमा र आजभन्दाखेरको 60 वर्षको अगाडि समाजमा धेरै भिन्नता हामी पाउँछौँ। आज हाम्रो मुख्य धरातल कमान बस्तीहरू हुन्। अहिले कमान बस्तीमा तपाईँहरूलाई त एउटा दन्त्य कथै हुन्छ कि उहिले खरको घर थियो भनेर। देख्नुभएको छ खरको घर? सुन्नुभएको होला, आमा बाबा बाजे बोजूहरूले भनेको।
सुनेको।
र तपाईँले हामीले चलाउने सामग्रीहरू पनि तपाईँहरूको लागि दन्त्य कथै भइसक्यो होला। मकल, अगेना, सोते, जाँतो हो कि होइन भन्नुहोस् त? त अहिले आधुनिकरण भइसकेपछि हामीले आधुनिकरणले मा चलाउने सामग्रीहरू हामी चलाउँदैछौँ र त्यो समयमा गीतकारहरूले गीतहरू लेख्दाखेरि आफ्नो जुन समय थिए त्यो समयको आफ्नो आँखा अगाडि जे देखेका थिए ती कुरोहरूको वर्णन गर्थे। आज हामी नेपाली समाजमा हाम्रा युवावर्गहरू पनि डाक्टर भइसके, इन्जिनियर भइसके, ठुलो ठुलो ओहदामा पढेर डक्टरेटहरू भइसके र आज हामीले कुन प्रकारको सामग्रीहरू प्रयोग गर्छौँ त्यही सामग्रीहरूलाई हामीले गीतमा पनि राख्ने गर्छौँ। अब जस्तै उदाहरणको लागि गीतको आधार त लोकगीत नै हो। म यहाँ एउटा सन्दर्भ भन्न चाहन्छु, अहिले नेपालबाट बनिएको एउटा गीत खुबै लोकप्रिय छ, तपाईँले सुन्नुभएकै होला नि, कुटुम्ब कुटुम्ब सुपारी दाना। त्यो गीतमा लोकगीतको गीतमा आधारित भए तापनि त्यहाँनिर अहिलेको आधुनिक शब्दहरूको प्रयोग भएको छ। जस्तै त्यहाँ बिचमा तपाईँले पाउनुहुन्छ केटाको स्वरमा, पढ्नुमा म अब्बल छु, वैज्ञानिक बन्ने छु नासाको भनेर।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको।
वैज्ञानिक बन्ने छु नासा एउटा साइन्टिफिक रिसर्च इन्स्टिच्युट, वर्ल्डको फेमस इन्स्टिच्युट हो, त्यो नासाको प्रयोग त्यहाँ भएको छ। अहिले नासा भन्ने कुरो एउटा सानो नानीले पनि बुझेन के हो भन्ने कुरोले। र यस्ता शब्दहरू अब जस्तै अहिले हामी मोबाइल चलाउँछौँ, सेल्फी भन्ने शब्दहरू हामी गीतमा प्रयोग गरिरहेका छौँ, फेसबुक भन्ने कुरोहरू प्रयोग गरिरहेका छौँ र अहिलेको श्रोताले, अहिलेको यङ जेनेरेसनको श्रोताले यी शब्दहरूलाई ग्रहण गर्छन् र समयको माग अनुसार हामीले गीतहरूमा शब्दमा विकृति आयो भनेर भन्न सक्दैनौँ।
अहिले विशेष दार्जिलिङको बढ्दो गीती लेखनमा कस्तो प्रगति, कस्तो चेन्जेस आउँदैछ, कस्तो खालको प्रगति भएर जाँदैछ, या डिमोसन छ कि या प्रमोसन छ, यसमाथि तपाईँलाई के कस्तो लाग्छ?
त नेपालीको गीत, नेपाली गीत सन्दर्भमा नेपाली गीत कसले लेखे, कहाँबाट सुरुवात भए त्यसको भन्न अब गाह्रो छ। र पनि हामीलाई मोतीराम भट्टबाट गीत लेखन सुरु भएको, लक्ष्मी प्रसादबाट गीत लेखन सुरु भएको नेपालीमा भन्ने हामीले जानेको, पढेको, बुझेका छौँ। त दार्जिलिङमा गीतको प्रगति धेरै भइसकेको छ। अमर गुरुङले गीतलाई लेखिदिए, गोपाल योन्जनले लेखिदिए, गगन गुरुङले लेखिदिए, नवीन बर्देवालले लेखिदिए, पासाङ वाङबेलले लेखिदिए। यी अग्रज गीतकारहरूकोबाट हामीले गीत लेख्न सिक्यौँ। उसरी नै नारी हस्ताक्षरबाट गीत लेख्नेहरूमा हामी पाउँछौँ चन्द्रमित लक्ष्म, उहाँले पनि कालजयी गीतहरू लेखिदिए। त अहिले यहाँसम्म आइपुग्दा, अहिलेको दशकसम्ममा आइपुग्दा जहाँसम्म विश्वास छ गीतले धेरै नै प्रगति गरेर गएको छ। नर्देन रुम्बाको गीत कसले मन पराउँदैन होला? नर्देन रुम्बाले कालजयी गीतहरू लेखेर हामीलाई, नेपाली समाजलाई, नेपाली गीतलाई धनी बनाएका छन् भने अहिले पनि हजारौँ सङ्ख्यामा गीतकारहरू देखा परिरहेका छौँ। अब सबैको नाम त हामीले लिन सक्दैनौँ र यो सन्दर्भमा हेर्ने हो भने अघि हामीले प्रथम प्रश्नमा प्रश्न गरेको थियौँ नि एउटा रोमान्टिसिजमको गीतहरू, सिँगारिक रसका गीतहरू भनेर। तर सिँगारिक रसको गीतदेखि बाहेक फ्रेमदेखि छुट्टिएर पनि कालजयी गीतहरू, अमर गीतहरू, श्रोताहरूको मनलाई छुने गीतहरू लेख्ने गीतकारहरू धेरै छन्। तीमध्ये हामी यस्तै क्रममा गीत लेख्नेहरूमा हामी लोकप्रिय गीतकार धीरज राई निशाकरको नाम लिन सक्छौँ। त्यसरी नै डाक्टर सुदर्शन तामाङको गीत हामी लिन सक्छौँ। अब्बल गीतकारहरू हुन्। यस्ता अब्बल गीतकारहरू धेरै छन्, प्रत्येकको नाम लिइरहन यहाँनिर सकिँदैन। त्यो सानो उदाहरणको लागि मैले यहाँ दुई गीतकारहरूलाई मैले यहाँनिर नमुनाको रूपमा प्रस्तुत गरेको हुँ। अब जस्तै मानिलिउँ अहिलेको युगमा पनि, अहिलेको समयमा पनि एउटा युवाले, पढेको युवाले काम नपाउनु भन्ने कुरो, जागिर नपाउनु भन्ने कुरो कतिको गाह्रो कुरो छ, त्यो युवाहरूले नै अनुभव गरिरहेको कुरो हो। त्यो यी युवाहरूमाथि बेकारीको समस्याले पिल्सिएका माथि विषयवस्तुलाई लेखेका रचनाहरू एउटा धीरज निशाकर राईको गीतमा हामी पाउँछौँ, सपना साकार भइदिएन।
पढेकै छु भनी सोची हिँडे, सुन्दर सपना सजाई हिँडे, पढेकै छु भनी सोची हिँडे, सुन्दर सपना सजाई हिँडे, साकार भइदिएन सपना मेरो पुरा भएन। भिखारी सरह बेकारी भएर मैले जहीँ तहीँ ठोक्कर पाए।
प्राथमिक पाठशालामा क ख लेखेर हामी ठुलो हुन्छौँ, अ आ लेखेर हामी ठुलो मान्छे हुन्छौँ। ती कुराहरू हामी बिर्सन सक्दैनौँ, सधैँ हाम्रो स्मरणमा रहन्छ भनेर हामीलाई डाक्टर सुदर्शन हामीलाई खुब मिठो गीत लेखिदिएका छन्।
म्युजिक भनौँ, कला भनौँ, कुनै पनि एउटा कलाको क्षेत्रहरू धेरै छन् र त्यो कुनै पनि क्षेत्रमा कुनै पनि कलाकार जीवनमा कसैबाट प्रभावित भएको हुन्छ नि, इन्सपिरेसन हुन्छ, इन्फ्लुएन्स हुन्छ नि त सर, होइन? अब तपाईँले बाल्यकालदेखि नै गर्नुभएको, के तपाईँ आफै इच्छुक भएर गीत लेख्नु भएको हो कि या त रुचि राख्नु भएको हो कि या त तपाईँलाई कसैको प्रभाव छ, कसबाट तपाईँले प्रेरणा पाउनु भएको छ?
निश्चय मान्छेको जीवनमा कसैको कसैकोबाट एउटा प्रभाव परेकै हुन्छ होइन, र एउटा साथी सङ्गतको प्रभाव चाहिँ सबभन्दा ठुलो कुरो हो। म कवि बन्न सके होला सायद, र गीतकार बन्न पनि सायद सके होला, यसको प्रभाव साथी सङ्गतिहरूबाट नै भएको हो। र मलाई राम्रो स्मरण छ, जब म क्लास 10 पढ्दै थिएँ, कनी कति कविताहरू लेख्दै जान्थेँ, गीतहरू त सुनिन्थ्यो नै। त यसरी गीतहरू सुनिँदै जाँदाखेरि म त्यति बेला क्लास 10मा थिएँ, 65 को कुरो। कालिम्पोङमा जाने मेरो मौका भयो, मेरो आफ्नो मान्छेहरू कालिम्पोङमा छन्। त्यति बेला एकजना दाजुसँग मेरो भेट भयो, तिनी स्वर्गीय हुनुहुन्छ, म सम्मानसँगले उहाँको नाम लिन्छु, स्वर्गीय तुलसी गजमेर, असारे महिनाको सङ्गीतकार तुलसी गजमेर।
गजमेर।
उहाँ पनि त्यति बेला सायद 11 सायद 10 को स्टुडेन्टै हुनुहुन्थ्यो होला, मभन्दा अलिकति सिनियर। उहाँको घरमा जाँदाखेरि उहाँले गीतहरू सुनाउनुहुन्थ्यो, मलाई एकदम माया गर्नुहुन्थ्यो भाइ भनेर। त उहाँले त्यो गीतहरू लेखेको आफैले कतिवटा गीतहरू सङ्गीत गर्दाखेरि मलाई पनि कता कताबाट म पनि गीत लेख्न सक्छु कि जस्तो मलाई लाग्थ्यो। र कनी कुथिकन गीत लेख्थेँ, तर देखाउन मलाई अप्ठ्यारो लाग्थ्यो। र पछिबाट कविताहरू लेखिँदै गयो, प्रकाशनमा आउँदै गयो, कवितामा आफ्नो नामहरू स्थापित हुँदै गइसकेपछि एकजना कसैले भन्यो कि कवि बिग्रियो भने चाहिँ गीतकार हुन्छ भनेर भन्यो। त्यो आरोप थियो एउटा, अहिले छैन त्यो आरोप। अझै गीत लेख्दा त परिमार्जित हुँदो रहेछ। र एउटा गीत लेखेर मैले दिएँ बसन्त छेत्रीलाई। बसन्त छेत्री पनि कलेजै पढ्नुहुन्थ्यो, म पनि कलेजै पढ्थेँ। र त्यो गीत पछिबाट भएर रेकर्डिङ भयो, त्यो लोकप्रियता पनि पायो। र मेरो गीतको एक प्रकारले मलाई प्रेरणा दिने तुलसी गजमेर र म बसन्त छेत्रीज्यूलाई चाहिँ म मान्यता दिन्छु मेरो गीत लेखनको आरम्भमा, किनकि मान्छेले आरम्भलाई हेर्नुपर्छ, ख्याति प्राप्त गरिसकेपछि हेर्नु हुँदैन। मेरो गीतलाई ऊर्जा दिने, मेरो आरम्भ प्रारम्भिक काललाई ऊर्जा दिने म विशेष बसन्त छेत्रीलाई
अनि
प्रेरणा स्वरूप मान्छु। र दोस्रो एउटा अर्को कुरो भन्न चाहन्छु, दोस्रो कलाकारहरूलाई पनि प्रेरणाको जरुरत पर्छ र त्यो प्रेरणाको स्वरूप मैले ठुलो पुरस्कार पाएको जस्तो डाक्टर जसयोन्जन प्यासीले मेरो गीतकारको व्यक्तित्वलाई उज्यालोमा ल्याइदिएकोले गर्दा म डाक्टर जसयोन्जन प्यासीलाई पनि आजको यस अन्तर्वार्ताबाट म कृतज्ञता प्रकट गर्न चाहन्छु।
अर्को नाम भन्नुभएको थियो तपाईँले, आउने हाम्रो भावी पिँढीलाई, आउने अपकमिङ जेनेरेसनलाई, आउने गीतकारहरूलाई के कस्तो सुझाव दिन चाहनुहुन्छ, कस्तो प्रेरणा दिन चाहनुहुन्छ उहाँहरूलाई?
त सर्वप्रथम हिमाली च्यानल म श्रीमान जाफरज्यू, क्यामेराम्यान बब्लु र सम्पूर्ण हिमाली च्यानलका क्रुहरूलाई म हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छु र मलाई यसरी स्टुडियोमा निम्त्याएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा। र चेतनज्यू, यहाँलाई पनि मेरो धन्यवाद छ। त युवाहरूलाई मैले सन्देश दिनु केही पनि पर्दैन, किनभने दार्जिलिङमा यस्ता युवा गीतकारहरू छन् जुन गीतकारहरूले अब्बल अब्बल गीतहरू लेखिरहेका छन्। म त कतिजना युवा गीतकारहरूको फ्यान पनि बनिसकेको छु। त्यो दार्जिलिङ गीतकारहरूकोबाट कहिले पनि रुखो भन्दैन। यी युवाहरूकोमा त्यो जोस छ, त्यो कमलमा त्यो कलममा त्यो ऊर्जा छ। उनीहरूले कहिले पनि दार्जिलिङलाई गीतकारको क्षेत्रबाट हरियालीबाट ओझल राख्दैनन्, उनीहरूले उर्वरा गरी नै रहन्छन्। त यति हो, उनीहरूले अभ्यास निरन्तरता चाहिँ आफ्नो कलमलाई दिइरहनुपर्छ र हाम्रो दार्जिलिङको भविष्य यी युवा गीतकारहरूबाट अत्यन्त उज्जवल छ। र यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।
र दर्शकवृन्द, सधैँ जस्तो आज पनि यस पर्फर्मर कार्यक्रममा दलसिंह अकेला सर जस्ता वरिष्ठ भनौँ, उहाँको नाम लिँदा हाम्रो छाती गर्वले एकदमै ठुलो भएर जान्छ है। र यस्ता गीतकारको साक्षात्कार गर्न पाउँदा हाम्रो हिमाली च्यानलको सम्पूर्ण टिम गर्व महसुस पनि गर्छौँ। र साथै अब समयले पनि छोडिसकेको जस्तो लाग्छ।
र अब आउने दिनहरूमा पनि यस्तै पर्फर्म कार्यक्रममा अनेकौँ कलाकारहरूलाई, वरिष्ठ वरिष्ठ गायक गायिका सङ्गीतकारहरूलाई लिएर तपाईँहरूको समक्ष फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, धन्यवाद।